कंग्रेस एमालेको गठबन्धन सरकार बनेपछि देशले गति समातेको दावी सत्ता पक्षको छ। प्रधानमन्त्री केपी ओलीले आफू नेतृत्वको सरकारले गरेका कामले जनता खुसी देखिएको दावी गरिरहेका छन्। यसको कारण मानेका छन् राष्ट्रिय राजनीति सही दिशातर्फ सोझिएको छ। ओलीको राष्ट्रिय राजनीति कंग्रेस एमालेको मिलापपछि सही दिशातर्फ लागेको दावी कति सही, त्यो समीक्षा हुँदै गर्ला, तर ओलीको दृढता यसतर्फ नै देखिन्छ।
व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने गलत भाष्य एउटा प्रचारित भएको छ। त्यस्तो होइन। पूर्वाधारका क्षेत्रमा हामीले यी केही वर्षभन्दा यो एक दशकमा हामीले असाधारण काम गरेका छौँ र हामी जब सरकारको नेतृत्व गरिरहेका हुन्छौँ त्यस बेला झन् असाधारण काम गर्नुपर्छ। हामी सरकारमा सहभागी जति बेला छौँ त्यति बेला हामीले असाधारण ढङ्गले काम गर्न आफ्ना नीति र दृष्टिकोणहरू प्रस्तुत गर्नुपर्दछ।
ओलीले राष्ट्रिय राजनीति सही दिशातर्फ हिँडिरहेको दावी गरेकै बेला एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौला भने पारस्परिक विवादास्पद विषयमा अल्झिएका छन्। बर्तौलाले विपक्षी दलहरूको मोर्चाबन्दी गरेर भ्रम फैलाएको आरोप लगाइरहेका छन्। विपक्षीको मोर्चालाई भ्रमको केन्द्रको संज्ञा दिएका उनको अभिव्यक्तिले भने राजनीति सही दिशातर्फ लागेको पुष्टि हुन्न।
देश र जनताको हितको लागि केन्द्रमा राखेर सुशासन प्रवर्धनलाई ध्येय बनाएर काम गरिरहेको छ। तर विशेष गरी प्रमुख प्रतिपक्षी र विपक्षी दलले अनावश्यक मोर्चाबन्दी गरेर सरकारमाथि आक्रमणको निशाना गराइरहेको छ। मुलुकलाई एउटा अन्यलतातर्फ, भ्रमतर्फ लैजानका लागि खेतीपाती गरिरहेको छ। यस्तो बेलामा नेकपा एमालेका सांसदहरूले सबै हिसाबले तर्कसङ्गतबाट, अध्ययनका आधारबाट, विभिन्न असत्य र भ्रमहरूलाई तथ्य र सत्यका आधारबाट खण्डन गरेर स्थापित गर्ने काम संसद मार्फत हामीले गर्नेछौँ।
प्रधानमन्त्री ओली नेतृत्वको सरकारलाई 2/3 बढी सांसदको समर्थन भनेछ, तर यतिले मात्रै संसदीय राजनीति सफल भने हुने स्थिति देखिन्न। विपक्षी दलहरू भने सरकारले अलोकतान्त्रिक बाटो समात्दै अध्यादेशबाट शासन गर्ने र संसदलाई ठप्प पार्न कसिएपछि आफू जुर्मुराउनु परेको दावी गरिरहेको छ।
अध्यादेश पनि बडो अलोकतान्त्रिक र निरङ्कुश तरिकाले ल्याइएको छ। आफैले भन्ने गरेको मान्यता विपरीत सदनमा भएको विधेयक सदनबाट फिर्ता नलिइकन जबरजस्ती अध्यादेश ल्याउने जो काम भएको छ यो स्वेच्छाचारी छ, निरङ्कुश छ र यो प्रतिगमनतिरको यात्राको पाइलाहरू नै हो भन्ने महसुस गरेर हामीले तुरुन्तै सदन बोलाइँदैन भने हामी विशेष अधिवेशन बोलाउन बाध्य छौँ र हामी बोलाउँछौँ भनेपछि मात्रै सरकारले बल्ल सदन बोलाएको छ।
सरकार र प्रतिपक्षी दलबीचको नोकझोक सामान्य विषय भए पनि कमजोर स्थितिको प्रतिपक्षी नै सरकारमाथि भारी पर्नुलाई भने सामान्य रूपमा लिन सकिन्न। 2/3 बहुमतको सरकारले कमजोर भनिएको प्रतिपक्षीको सामना संसद र राजनीतिक रूपमा लोकतान्त्रिक रूपले गर्नुपर्नेमा प्रतिपक्षीलाई जवाफ र स्पष्टीकरण दिनेमै समय व्यतीत गर्नुले पनि राजनीति सही दिशामा जान सकेको अवस्था देखिन्न। एमाले संसदीय दलले के भन्यो? संसद बैठक 18 गतेका लागि आह्वान भइसकेको छ। त्यो दिन प्रधानमन्त्री केपी ओलीसहित विभिन्न दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। त्यसको पूर्व सन्ध्यामा बसेको एमाले संसदीय दलको बैठकमा प्रधानमन्त्री केपी ओलीले भने प्रचण्डमाथि आरोप प्रत्यारोपमै धेरै समय खर्चिएका छन्। सरकार ढल्छ भन्दै आएका प्रचण्डलाई ओलीले सरकार 2084 मङ्सिरमा मात्रै ढल्ने भन्दै जवाफ फर्काएका छन्।
हाम्रो कोही पनि साथीहरू कुनै भ्रममा पर्न आवश्यक छैन। कुनै भ्रममा पर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन। मेरो नाउँमा त छँदै थियो 65 करोड कि कति कि 65 लाख डलर स्विस ब्याङ्कमा भनिराखेकै थिएँ। अब त मेरो श्रीमतीको नाउँमा पनि 41 करोड डलरै त होला, 41 करोड डलर गएर लिएर आउन कमसेकम।
ओलीले सरकार नढल्ने विषय हरेक सार्वजनिक कार्यक्रममा भन्ने गरेका छन्। विभिन्न शिलान्यास कार्यक्रमदेखि सोमबार भक्तपुरमा समेत ओलीले सरकार नढल्ने र कंग्रेससँगको गठबन्धन बलियो बनिरहेको दावी गरेका थिए। उसो त प्रचण्डले पनि प्राय आफ्नो अभिव्यक्तिमा सरकार ढलिहाल्ने भन्ने गरेका छन्, तर यसको प्रतिवाद सत्ता पक्षलाई अत्यन्तै सकसपूर्ण र भारी बन्ने स्थिति सृजना भएको छ। 2/3 माथि भारी प्रचण्ड। केपी ओली नेतृत्वको सरकार 2/3 बहुमत प्राप्त छ, तर बलियो सरकारलाई कमजोर प्रतिपक्षले हैरानी दिन थालेको छ। संसदमा 32 सिट मात्रै रहेको माओवादी केन्द्रले सरकारलाई अनेक तिकडम गरेर तनाव दिने काम गरिरहेको छ। यसमा अध्यादेशपछि कंग्रेसको एक पक्षले पनि साथ दिएको देखिन्छ, तर विरोधमा उत्रिएका डाक्टर शेखर कोइराला पक्षले के गर्ला भन्ने प्रश्न भने कायमै देखिन्छ। प्रतिनिधि सभाकै दुई ठूला दल मिलेर सरकार निर्माण गर्दा प्रतिपक्षीको भूमिका कमजोर हुन्छ कि भन्ने चिन्ता व्यक्त गरिएको थियो। प्रतिपक्षमा रहेका दलका सांसदको संख्या अत्यन्तै कम भएको स्थितिलाई यस्तो भनिए पनि प्रचण्ड नै ओली नेतृत्वको सरकारलाई भारी बनिरहेका छन्। आफ्नो पालामा सुशासन र भ्रष्टाचार विरोधी अभियान थालेपछि ओली नेतृत्वको सरकारले यसलाई रोकेको आरोप लगाउने गरेका छन्। गिरिबन्धु टी स्टेट प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, नयाँ स्टेट एक्सचेन्ज प्रकरणदेखि अन्य विषयमा सरकारमाथि प्रश्नहरू उठाउँदै प्रचण्डले बलियो उपस्थिति जनाइरहेका छन्। ओली सत्तालाई र्याख र्याख बनाइराख्दा नुवाकोटको सेरा दरबार प्रकरणले केही खस्किएका प्रचण्डले यसमा पनि भ्रम छरिएको भन्दै सेरा प्रकरणका मानिसहरूलाई नै प्रष्टीकरण दिने स्थिति सृजना गरेका छन्। यसरी प्रचण्डले दुई तिहाई नेतृत्वका ओलीलाई लखेट्ने काम मात्रै गरेका छैनन्, हैरानी नै दिन थालेका छन्। तर ओलीले पनि प्रतिवाद गर्ने र सार्वजनिक अभिव्यक्तिमै प्रचण्डको विरोध गर्नुपर्ने स्थिति सृजना भएको देखिन्छ। विपक्षी एकताबद्ध गर्ने सवाल। प्रमुख प्रतिपक्षी दलको नेतृत्वको हैसियतमा प्रचण्डले विपक्षी दलहरूले संसद बैठक अघि फेरि बसेर निर्णय लिने बताएका छन्।
सरकारले गएको 6 महिनामा गरेका जनविरोधी क्रियाकलापहरू, राष्ट्र विरोधी क्रियाकलापहरू, देशमा आर्थिक सङ्कट झन चर्काउनको लागि अरबौं अरब ऋण बढाउने जो काम गरेको छ, भ्रष्टाचारीलाई बचाउने जो काम गरेको छ, आफ्ना जतिसुकै अपराध गरेका भए पनि तुरुन्तै चोख्याउने र अनि राजनीतिक विरोधीलाई प्रतिशोध साध्ने जो काम गरेको छ, त्यसको बारेमा हामी फेरि त्यहाँ विपक्षी दलहरूलाई पनि सामूहिक रूपले अगाडि बढाउने कोसिस पनि हामीले गरेका छौँ।
प्रचण्डले विपक्षीहरू फेरि बैठक बसेर निर्णयमा पुग्ने भनिरहेको बेला कंग्रेस एमाले पनि सक्रियता पनि देखाएका छन्। तर उनीहरूले सत्ता सहभागी साना दललाई विश्वासमा लिने काम गर्न नचाहनुले पनि प्रचण्डले यसको फाइदा उठाउने तयारी गरिरहेका छन्। सरकारले थ्रेशोल्डदेखि राष्ट्रिय दलको मान्यताको विषयमा गर्न थालेको तयारीलाई समेत प्रचण्डले हतियारको रूपमा प्रयोग गर्दै सत्तामै रहेका साना दललाई समेत आफूतिर तान्ने कोसिस गरिरहेका छन्। विपक्षी दलमा राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समेत लाइनमा उभ्याएका प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पक्षमा ल्याउन रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको आरोप लगाउँदै सेन्टिमेन्ट लिइरहेका छन्। यसरी रणनीतिक बनेका प्रचण्डले विपक्षलाई पनि पक्षमा पार्दै दुई तिहाईको बलशाली सरकारलाई चुनौती दिने अनेक उपाय र प्रपञ्चलाई प्रभावकारी बनाउने दौडधुप गर्दा राष्ट्रिय राजनीति थप तरङ्गित बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।